हामी यतिखेर धरानको बुद्ध चोक क्रस गर्दैछौँ। देख्न सक्नुहुन्छ धरानको बुद्ध चोक। हामी धरान बुद्ध चोकबाट अगाडि बढिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोस् बुद्ध चोकको ताजा अवस्था। हामी यतिखेर धरानको बुद्ध चोक आइपुगिसकेका छौँ। तपाईँलाई देखाउँदैछौँ। हजुर हजुर हजुर,
यही बाटो आएको हो आउँदा म राति आइपुगेको थिएँ यही बाटो।
बुद्ध चोक। ए होटलमा बस्यौँ हामी कार्य अगाडि, उजो होटलमा, उजो शान्तिपुर होटलमा बस्यौँ हामी।
के नाम?
यतिखेर हामी यो कमला पुलमा आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले कमला पुल कस्तो रहेको छ त। कमला पुल तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। हेर्नुहोस् यो कमला पुल। हजुर, यहाँहरूलाई सम्पूर्णलाई नमस्कार छ। यतिखेर हामीहरू आइपुगिसकेका छौँ धरान। यहाँको आदिवासी जनजातिको रहन सहन वेशभूषा कस्तो रहेको छ, धरानवासीमा जाडो कतिको छ, तपाईँहरूलाई हामीले देखाउनेछौँ, बुझाउनेछौँ। तपाईँहरू हाम्रो यस मिडियामा जोडिरहनु होला। यति भन्दै अहिले हामी धरान लागिरहेका छौँ। तपाईँहरूलाई हामी धरानको अवस्था प्रत्यक्ष रूपमा देखाउनेछौँ। यहाँ के कस्तो छ माहौल जाडोको, तपाईँहरू हेर्दै रहनु होला। स्थलबाट हामी बाहिर निस्किँदैछौँ भने अब हामी तपाईँलाई देखाउन गइरहेका छौँ कोशी पुल। कति लम्बाइ छ त कोशी पुलको, तपाईँले देख्न सक्नुहुन्छ। कोशी पुलमा हामी आगमन गरिसकेका छौँ भने यो देख्न सक्नुहुन्छ तपाईँले कोशी पुल यही हो। हामी तपाईँलाई कोशी पुल देखाउँदै गइरहेका छौँ। हेर्नुहोस्, यहाँ मान्छेहरूको निकै भिडभाड रहिरहेको छ भने यहाँबाट बारा क्षेत्रको लागि धार्मिक आस्था बोकेको नेपालको पहिलो तीर्थयात्रा भएको कारणले यहाँ चाहिँ भक्तजनहरूको घुइँचो लाग्ने भएकाले यहाँ बाटोमा ठेलमठेल मान्छेहरू रहिरहेका छन् भने हामीहरू कोशी पुलतर्फबाट हामी यात्रा जारी रहिरहेको छ। बजार आइपुगिसकेका छौँ। तपाईँहरूलाई गाईघाटको ताजा माहौल के छ, ताजा अवस्था, ताजा अपडेट हामीहरूले तपाईँलाई गाईघाटको देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यो गाईघाट देख्नुहुन्छ। गाईघाटमा गाईको यो बाछा सहितको घन्टाघर रहेको छ भने हामी हाम्रो यात्रा यहाँबाट अगाडि अझै अगाडि बढिरहेको छ। तपाईँलाई देखाउँदै गइरहनेछौँ गाईघाटको कस्तो छ माहौल, के छ अवस्था गाईघाटमा देख्न सक्नुहुन्छ। यति घुम्ने क्रममा भन्दै रहँदाखेरि गाईघाटको बजार खट्ट लागिसकेका छौँ हामीहरू। गाईघाट, हामी गाईघाटको बजार पुगिसकेका छौँ र जङ्गलको सुरुवात हाम्रो यात्रा जङ्गलतिर हाम्रो यात्रा लम्किरहेको छ भन्दै यहाँहरू सामु एकैछिनका लागि म रोजेर गर्न चाहन्छु। रफ्तारमा हामीले गाईघाट अघि तपाईँहरूलाई जानकारी गरिसकेका छौँ, पार गरिसकेका छौँ हामीले गाईघाट। कस्ता दृश्यहरू कसरी छन् त तपाईँहरूलाई फेरि पनि हामीहरू पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ। जारी रहेको छ भने छ।